हे भगवान, कस्ता कस्ता समाचार सुन्नुपर्छ। रुकुममा भर्खर मात्रै श्रीमानले आफ्नै श्रीमतीलाई खसी काटे जस्तै लखटी लखटी काटेका छन्। कस्ता कस्ता मान्छे यो धरतीमा जन्म लिएका छन्, कति निष्ठुरी, कति अपराधी छन्। आफ्नै छोरीको अगाडि श्रीमतीलाई लखटी लखटी खेतमा लगेर मारे, खसी काटे झैँ काटे। यो घटना हो रुकुमको। मङ्गलबार राति आफ्नी श्रीमतीलाई लखटी लखटी खेतमा लगेर काटे। देविका बुढाथोकी आफ्नी श्रीमतीलाई उनका श्रीमान चन्द्रबहादुर बुढाथोकीले मङ्गलबार राति 10 बजे लखटी लखटी खेतमा लगेर काटे। उनका 3 सन्तान छन्, दुईटी छोरी एउटा छोरा। छोरीकै अगाडि उनले काटे। अहिले छोरीको अवस्था निकै नाजुक छ, एउटी छोरी क्रिया पनि बसेकी छिन्। त्यस दिन चन्द्रबहादुर बुढाथोकीले घरमा मासु लिएर आएका रहेछन्। मासु पकाए, छोराछोरीलाई दिएनन्, श्रीमतीलाई पनि दिएनन्, आफै एक्लै खाए र 500 रुपियाँ घरमा थियो, त्यो पनि चोरेर लगेका रहेछन्। यतिसम्म निष्ठुरी बाउ रहेछन् कि चन्द्रबहादुर बुढाथोकी 40 रुपियाँको पनि हिसाब खोज्ने रहेछन् घरमा। न छोराछोरीलाई उनले न खान दिए, न लाउन दिए, न पढाए। 40 रुपियाँको हिसाब खोज्ने, घर आएर एक्लै खाने, मासु ल्याएर पनि एक्लै पकाएर खाने, घरमा भएको 2-4 रुपियाँ पनि चोरेर लैजाने, यस्ता स्वभावका थिए चन्द्रबहादुर बुढाथोकी। सधैँ उनी घरमा झगडा गर्थे रे है, तैँले माइतबाट के ल्याइस् भन्ने यस्ता यस्ता कुरा निकालेर दिनौँ झगडा हुन्थ्यो रे। उनकी छोरीको भनाइ अनुसार सधैँ घरमा झगडा हुन्थ्यो। बिहान उठ्ने बेला आमाले कपाल कोर्ने बेलामा एक मुठी रौँ आउँथ्यो। सधैँ बुवाले आमालाई कुट्नुहुन्थ्यो, हाम्रा अगाडि माया गरे जस्तो गरे पनि सधैँ झगडा हुन्थ्यो भनेर उनकी छोरीले भनेकी छिन्। देविका बुढाथोकीले पहिला पनि भागेर ज्यान बचाएकी रहेछन्। चन्द्रबहादुर बुढाथोकीले पहिला पनि लखटेका रहेछन् मार्नको लागि, उनले लुकी लुकी ज्यान बचाएकी रहेछन्। तर यो कुरा कसैलाई भनिनन्। आफ्नो सन्तानको श्रीमानको मायाको लागि, इज्जतको लागि उनले यो कुरा लुकाएर बसिन्। चन्द्रबहादुरले कहिले पनि परिवारको लागि राम्रो गरेनन्। उनकी श्रीमती देविका बुढाथोकीले आफ्ना सन्तानको लागि बदाम बेच्ने काम गर्थिन्। मेला मौसममा बदाम बेचेर घर परिवार पाल्थिन्। घर पनि तिनै देविका बुढाथोकीले बनाएकी रहेछन्। श्रीमान केवल झगडा गर्ने, तैँले माइतबाट के ल्याइस् भन्ने, घरमा भएको 2-4 रुपियाँ पनि हिस्सा माग्ने, भएको पैसा पनि लिएर जाने, यस्ता स्वभावका थिए चन्द्रबहादुर बुढाथोकी। मङ्गलबार राति उनले आफ्नी श्रीमतीलाई लखटी लखटी खेतमा लगेर खसी काटे जस्तै काटे, छोरीहरूकै अगाडि। छोरीहरूको त्यो इन्टरभ्यूहरू सुन्ने बेलामा एकदम सबैका आँखामा आँसु आउँछ। अब ती छोरीहरूले त्यो जुन काटेको घटना जुन देखे नि, अब उनको मानसिक असर कस्तो पर्ला त, कति असर पर्ला। आफ्नै आमालाई आँखै अगाडि काटेको दृश्य देख्दा छोरीहरूलाई कस्तो असर पर्ला त। ल दर्शकबिनहरू, पछिल्लो समय नेपालमा धेरै यस्तै घटना भइरहेका छन्। कहिले श्रीमानले श्रीमती मार्ने, कहिले के घटना भइरहेका छन्। भर्खर बुटोल पनि एउटा पूर्व श्रीमानले श्रीमती र दुई छोरीलाई मारेको घटना ताजै छ। किन यस्तो घटना नेपालमा भइरहन्छ? अझै पनि माइतबाट के ल्याइस् भन्ने, आफूले केही नगर्ने, सधैँ यस्तै यस्तै कुरा निकालेर परिवारमा तनाव दिने यी चन्द्रबहादुर बुढाथोकीलाई हदैसम्मको कारवाही होस्। ती तीन सन्तान जुन छन्, देवीका बुढाथोकीका, तिनलाई सरकारले पनि हेरोस्। भर्खर पढ्दै गरेका ती नानी बाबुहरूलाई सबैको साथ सहयोग चाहिएको छ। त्यो हत्याको कुराहरू दिमागमा राख्दा मानसिक असर पर्न जान्छ भोलि बिहान। तपाईँलाई यो काली लाग्दो दुःखदायी घटनाबारे के भन्न चाहनुहुन्छ? दोषीलाई कस्तो कारबाही हुनुपर्छ भन्ने चाहनुहुन्छ? नेपालमा फाँसीको सजाय त छैन, तर पनि फाँसी जस्तै सजाय होस् भन्ने आम जनताको माग छ। रुकुमको यो घटनालाई तपाईँले कसरी लिनुभएको छ, के भन्न चाहनुहुन्छ, कमेन्ट गर्नुहोला है त। धन्यवाद।